दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। सिसडोलको यो बाटो तपाईले देखिरहनु भएको छ, जहाँबाट दिनको 200-300 गाडीहरू काठमाडौँको फोहोर बोकेर ओहोर दोहोर गर्छन्। भित्तापट्टि फोहोरको पहाड देख्न सक्नुहुन्छ, दिलमुनि कोल्पु खोला छ दर्शकवृन्द, र बाटोको अवस्था यो छ। बाटो बिग्रेकै कारणले 2 दिन काठमाडौँको फोहोर उठेको छैन। हजुरको पारिपट्टि रहेछ, त्यहाँ पनि फोहोर त गनाइहाल्दो नि।
कति गनाउँछ हामीलाई, सबैभन्दा हामीलाई बढी गनाउँछ।
पारिपट्टि भएकाले
नजिक छ नि हाम्रो।
आजभोलि चाहिँ अलिक कम भएको छैन गनाउन कि के हो?
बाटै गनाउँछ।
ए, अनि यो बाख्राहरू यसरी चलाउँदाखेरि केही रोग लाग्दैन यो फोहोरमा?
लाग्छ नि, रोग लागेर कसले केटिन्छ हामीलाई, मान्छेलाई रोग लागेर पशुलाई रोग लागेर केटिन्छ।
ए, यो खोलामा अनि यसरी तार्नु हुँदो रहेछ है। अनि हजुरहरूको खुट्टामा केही घाउसाउ हुन्छ हुँदैन?
हुन्छ नि, कति हुन्छ, कति सिसाले काट्छ, अस्ति मात्रै काट्यो मेरो यहाँ।
ए, सिसाले काटेको खुट्टामा?
कति काट्छ।
हजुर।
हेर यो जुत्ता काट्छ।
ए, त्यही त, पहिले पहिले त यस्तै हो, जहाँ पाए त्यहीँ फोहोर फाल्थे है। अब त राम्रो गर्लान्, राम्रो गर्दै हुनुहुन्छ। बालेन शाह चिन्नुहुन्छ?
चिन्छ, त्यो अस्ति यहीँ आएर चिने।
ए हो, भेट्नु पनि भयो?
यहाँ आयो नि, राम्रै छ हामीलाई त।
कस्तो हुनुहुँदो रहेछ?
अब
ए, काम पनि राम्रै गर्दै हुनुहुन्छ नि त यहाँ एकदम यो।
हामीलाई राम्रो भएर के गर्ने, हुनेलाई जागिर नै हुन्छ, नहुनेलाई न बुढालाई जागिर न बुढीलाई जागिर।
ए, हजुरको बुढालाई जागिर त लगाइदिनुहुन्छ होला नि त गाडीमा कि कता कता?
छैन।
ए, त्यही त, अहिले त यो एकदम औषधि हाल्नुभएको थियो क्यारे यहाँ कता हो?
घरको घरपट्टिलाई एकजनालाई एकजना जागिर आयो भने पो राम्रो हुन्छ। हाम्रो परिवारलाई कसैलाई नि जागिर छैन हाम्रो टोलीमा यो फोहोरको लागि।
ए, पारिपट्टि टोलमा? के टोल भन्छ हजुरको?
पाँचमुरी टोल बन्छ।
पाँचमुरी टोल। फोहोर चाहिँ गनाउँछ उहाँ पनि है?
कति गनाउँछ, कति गनाउँछ।
घर चाहिँ कहाँ तपाईँको?
घर मेरो फर्पिङ,
ए, यहाँ चाहिँ कहाँ आउनुभएको हजुर?
यहाँ काममा।
काममा आउनुभएको?
हजुर।
यो बाख्रा तपाईँको पनि हो?
होइन, म के अरे दाना टिप्ने भाइ, बुङ्गुर फारममा म।
ए ए, यो फोहोरकै छेउमा हुनुहुन्छ, सिसडोलको छेउमा है?
बुङ्गुर फारम। हजुर हजुर।
फोहोर एकदम गनाउँछ है?
गनाउँछ नि भाइ, के गर्ने, कम भयो भनौँ, अब कमै जस्तो भनौँ।
अहिले चाहिँ यो अलिक कम भएको हो। किनभने हामी पहिले दुईवटा तिनवटा मास्क लाएर आउनु पर्थ्यो, अथवा एउटा कम्तीमा पनि दुईवटा त लाउनु पर्थ्यो होइन?
अनि गाडी। हजुर।
अहिले चाहिँ एकदम ठिक लाग्यो क्या मलाई यो अहिलेको अवस्थामा होइन? हुन त यहाँको स्थानीयवासीले भोग्ने पीडा पनि हो।
हजुर।
अहिले जे होस् कम चाहिँ भएको छ फोहोरको गन्ध।
कम चाहिँ कम छ।
ए, के गर्नुहुन्छ तपाईँ? दाना टिप्नुहुन्छ अरे?
दाना टिप्ने के अरे पहिला यो सिस्टोलमा टिप्थ्यो होइन, अनि त्यसपछि अहिले बन्चरीमा गएर टिप्छु।
हजुर।
चारवटा मिसिन छ, गाडी आउँछ पछाडिबाट, चारवटा मिसिन आउँछ अगाडिबाट।
ए, दाना भनेको कस्तो दाना?
गाई बुङ्गुरलाई त्यही फोहोर भात, जुठो भात।
बङ्गुरलाई? ए, फोहोर भातहरू?
हजुर, जुठो।
ए, बङ्गुरले खान्छ त्यस्तो?
हजुर, त्यही दिने हो।
ए, भेटिन्छ भातहरू टन्ने?
भेटिन्छ, त्यही दिने हो।
ए ए, त्यही त है, छुट्याएर ल्यायो भने त झन् राम्रो हुन्थ्यो है।
हजुर
अब यो साउन 1 गतेदेखि बालेन शाहले चाहिँ के भन्नुभएको छ भने कुहिने फोहोर जति एक ठाउँमा, नकुहिने जति एक ठाउँमा जम्मा गर्नु भन्नुभएको छ होइन?
हजुर,
त्यसरी छुट्टिएर आयो भने त तपाईँहरूलाई झन् सजिलो हुने भयो होइन?
सजिलो हुन्छ त्यो त। हजुर।
बालेन शाह चिन्नुहुन्छ?
मैले चिन्दैन बाबु।
ए हो, मेयर, काठमाडौँको मेयर अहिलेको प्रमुख हुनुहुन्छ होइन महानगरपालिकाको।
हजुर
उहाँले गर्दाखेरि नै यो विषादी त के भन्छ यसलाई, जीवातु भन्छ है, यो छरेको थियो नि अस्ति, सबैतिर छर्दै थियो नि, हो, यो गन्ध कम गरेको पनि उहाँले नै हो।
हजुर। हो हो हो।
अहिले अब यो बाटो पनि बनाउने कुरो छ, यद्यपि यो अब अरू अरूले पनि हेर्ने हो होइन। बाटो चाहिँ खत्तमै है?
हो के बाटो नि खत्तम, जहाँ पायो त्यहीँ के अरे फोहोर फालिदिने, जहाँ पायो त्यहीँ के अरे त्यो राति राति यहाँनिर बिचरा गाडी कति गाडीको सिसा फोडिदियो मान्छेले, यो ठाउँको मान्छेले।
हजुर।
त्यो लापरवाही गरे कि लापरवाही गरे।
अहिले चाहिँ बञ्चरे डाँडामा टिप्नुहुन्छ दाना?
हजुर, बञ्चरे डाँडामा।
त्यो गाडीहरू एकदम पेलेर आउँछ है?
हजुर। गाह्रो छ भाइ। बिहान उठेर के अरे 5 बजी उठेर जान्छ, बेलुका 7 बजी आइपुग्छ, गाह्रो छ।
सुँगुर चाहिँ कतिवटा छ बङ्गुरहरू?
बुङ्गुर के अरे 90वटा छ।
90वटा। कहाँ पालेको छ?
उहाँ यहीँ हो, उहाँ
कसले पालेको? साउको?
साउको।
के नामको साउ?
के अरे पुला पनि भन्छ, श्याम पनि भन्छ।
श्याम?
हजुर।
कहाँ हो उहाँको घर चाहिँ?
उहाँको घर के अरे ऊ यहाँ माथि कोल्फूमा हो।
ए हजुर।
के यहाँनिर उनीहरू छ।
ए, 90वटा सुँगुर छ है बङ्गुरहरू
135वटा थियो, अझ बेचिसक्यो रोग लागेर।
है? ए, त्यही त, यो फोहोरहरू जसरी फालिएको छ अहिले बञ्चरे डाँडामा फाल्न थालिएको छ होइन?
हजुर
यहाँबाट सिसडोलबाट बञ्चरे डाँडामा फोहोर फाल्न थालिसकेपछि चाहिँ तपाईँहरू उहाँ जानुभयो, यहाँबाट टाढा छ होइन?
हजुर।
उहाँ पुगिसकेपछि फोहोर टिप्न, त्यो दाना टिप्न त दिन्छन्?
दिन्छ, दिएछ, अहिलेसम्म दिएछ, केही भनेको छैन अहिलेसम्म त दिएछ हो कुरा हो।
हजुर, त्यही त, त्यो फोहोर खेर जाने कुरा हो होइन, कुहिएर जाने कुरा हो।
तर भन्यो भने फोहोर के अरे खेर गए पनि तर खोइ के जाति हो उ गरेर रहेछ नि त नि, ग्यास बनाउने भनेर त्यस्तो राखेको रहेछ, आफूलाई भन्न आउँदैन।
ए अँ ए त्यही त, ग्यास बनाउने भनेकाले अनि टिप्न दिन्न क्या हो?
टिप्नु नदेला नदेला जस्तो त्यस्तै कारण गरेछ।
ए
ग्यास बनाउने भनेर पुरै ढलान गरेर पुरै त्यो पानी त्यो फोहोरको हजुर
मेसिन बनाएको छ, ठुल्ठुलो छ त्यहाँ त होइन, आधुनिक खालको छ फोहोर फाल्ने ठाउँ।
त्यस्तो गरेर त्यो फोहोरको सबै रल भल सबै त्यहाँनिर गएर
तपाईँको घर चाहिँ कहाँ भन्नुभयो? गोर्खा रे?
उसो भने फर्पिङ
फर्पिङ। ए काठमाडौँतिरै पऱ्यो।
काठमाडौँ जिल्ला हो।
ए बसोबास यहीँ बस्नुहुन्छ तपाईँ परिवारसँगै?
हजुर। बुढा छ, बुढाबुढी मात्रै हो, छोराछोरी घरमै।
ए बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
हजुर।
बालेन शाह अथवा सरकारलाई के भन्नुहुन्छ यहाँ महानगरपालिका लगायतलाई?
अब मैले के भन्नु, के
हजुर,
अब के भन्ने मैले,
केही भन्नु छ कि?
अब भनेर के गर्नु भाइ, आफ्नो दुःख आफैलाई, आफ्नो सुख आफैलाई। जिन्दगी मरिमरि बिहानभरि दिनभरि मरिमरि दुःख गर्नुपर्छ। रात भन्नु पाउँदैन, दिन भन्नु पाउँदैन, बिहान भन्नु पाउँदैन, मरिमरि दुःख गरे नि एक चोक खानलाई गाह्रो छ।
फोहोरमा है समस्या के हुन्छ?
अनि
फोहोरमा काम गर्दाखेरि के के हुँदो रहेछ?
फोहोरमा काम गर्नलाई के हुनु भाइ, मिसिन र गाडीले ठेलेर मार्दैन भन्ने डर हुन्छ। त्यही हो, कुद्याएको कुद्याएको आर्मी तालिम जस्तो हुन्छ, तालिम जस्तो गरेर हिँड्नुपर्छ, गाह्रो हुन्छ, के हुनु।
ए अँ अँ ए यसको अफिस छ नि, यहाँको कर्मचारीहरूले हप्काइ धप्काइ त गर्दैन?
हजुर। छैन अहिलेसम्म त्यसो त गरेको छैन, छैन अहिलेसम्म त्यस्तो त गरेको छैन, केही भनेको छैन अहिलेसम्म।
ए ए ल हस्, धन्यवाद यहाँलाई। हस् हस्।
ल।
ए सर नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
नमस्ते। म रोल्पा यहीँ अहिले चाहिँ नुवाकोटदेखि आएको, घर चाहिँ रोल्पा भन्नुपर्छ।
ए हजुर, कहाँ बस्नुहुन्छ अहिले? यहीँ?
अहिले यहीँ नै बस्छु।
ए घर चाहिँ रोल्पा भन्नुभयो।
हजुर।
ए अनि हिँड्दै आउनुभएको छ, गाडी पाउँदैन यहाँ?
ए गाडी त कहाँबाट पाउनु, बिजोग छ, बाटोको अवस्था यस्तो छ, गाडी त पाउँदैन।
त्यही त, यो सिसडोल भन्छ यसलाई है, यो काठमाडौँको फोहोर फाल्ने ठाउँ।
हजुर, सिसडोल भन्छ। हजुर।
किन गाडी नआएको खास? सुनसान छ त अहिले।
अहिले खै 5-7 दिनको लागि फोहोरको गाडीहरू चाहिँ बन्द गरे छ अरे भनेर सुन्थेँ।
ए फेरि बन्द गरे? पहिले पनि बन्द थियो, यो बाटोको कारणले होला होइन?
हजुर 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 हजुर।
उता के छ, गाडी जान नसक्ने अवस्था छ?
उता त्यस्तै छ भनौँ, गाडी अलि जलम जलम हिलो हिलो छ, गाडी खासै बाटो नै धराप छ, त्यही भएर।
अँ धराप छ है।
हजुर।
ए तपाईँ त्यही भएर हिँड्दै हुनुहुन्छ अहिले, गाडी पाइएको छैन?
हजुर, म गाडी नपाएर हिँडेर आएको त्यहाँदेखि माथि, धेरै हिँडेँ म, लामो यात्रा हिँडेरै गरेँ आजको यात्रा।
ए है, त्यही त।
हजुर।
हुन्छ है त, हस् धन्यवाद।
ए ल।
हस् हस् ल। त्यही त, गाडी हिँडेको रहन्छ है, किन यो बाटो बिग्रेर?
छैन सर, बाटो बिग्रेर छ।
ए ए कता टाढै पुगेर?
यहीँसम्म।
ए ल, बाटो खत्तम छ अहिले है बिग्रेर। यहाँ देख्न सक्छौँ हामीले सिसडोल क्षेत्रको बाटो र यहाँको स्थानीयवासीको प्रतिक्रिया हामीले लिइरहेका छौँ। यस्तो हिलोमा गाडिएर उहाँहरू हिँड्न बाध्य हुनुहुन्छ। यो समग्र सरकारलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, किनभने यो बाटो राम्रो भइदियोस् होइन, यहाँको स्थानीयहरूलाई पनि सुविधा हुन्छ। र अर्को कुरा, जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर भएर आउनुभएको छ, उहाँले धेरै राम्रा कुराहरू ल्याउनु भएको छ, कामहरू राम्रो गर्दै हुनुहुन्छ। यहाँ सिसडोलको लागि पनि विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु भएको छ, गर्ने योजना बनाउनु भएको छ। तर उहाँलाई काम गर्नको लागि यहाँसम्म आउने बाटो त बन्नु पर्यो नि, अथवा यहाँको बाटो पनि राम्रो हुनु पर्यो नि, जुन जिम्मेवारी महानगरपालिकाको मात्रै होइन, सहरी विकास लगायतका सरकारी अन्य निकायहरू को पनि भूमिका उत्तिकै हुन्छ।